सम्पूर्णमा नमस्कार। यो चाहिँ म चाहिँ जिन्सी निरीक्षण फारम चाहिँ जिन्सी खाता पाना नम्बर चाहिँ कसरी राख्ने भनेर सिकाइरहेको छु। सुरुमा चाहिँ हामीले चाहिँ यो रिपोर्ट पुलमा जाने। रिपोर्ट पुलमा गइसकेपछि तपाईँको यहाँनिर 411 आउँछ, स्टक इन्सपेक्सन रिपोर्ट भनेर आउँछ। त्यसमा क्लिक गर्ने। त्यसमा क्लिक गरिसकेपछि हामीले केही गर्नु पर्दैन, प्रिभ्यू गर्ने। प्रिभ्यू गरिसकेपछि तपाईँको एकैछिन टाइम लाग्छ खोल्न। त्यो खुलिसकेपछि फेरि हामीले यहाँनिर साइडतिर क्लिक गरेर ओपन इन न्यू ट्याब भनेर आउँछ। त्यो आयो भने तपाईँको यहाँ फेरि एउटा अर्को पेज खुल्छ। अर्को पेज खुलिसकेपछि हामी इन्भेन्ट्री एन्ड वेयर हाउसमा जाने। यो इन्भेन्ट्री एन्ड वेयर हाउसमा जाने। त्यहाँ गइसकेपछि वेयर हाउस कन्फिगरेसन भनेर आउँछ। अनि वेयर हाउस कन्फिगरेसन आइसकेपछि हामीले चाहिँ यहाँ जम्मै प्रोडक्टहरू हुन्छ, तर थुप्रो प्रोडक्ट आउँछ। तर हामीले यहाँ रिपोर्ट पुलमा गएको बेलाको चाहिँ यो जुन चाहिँ तपाईँको यो निरीक्षण फारम छ नि, यसमा भएको योहरू राख्ने। यहाँ यो जति पनि हाम्रो आइटमहरू छ नि, 15, 16, 17 पेजको आउँछ। यो सबै पेज भनेको तपाईँहरूमा आइसकेको सामानको हो। त्यसलाई चाहिँ हामीले यसरी जस्तै यहाँनिर एउटा यो त्यहाँ यसरी ठ्याक्क यसरी कपी गर्ने। कपी गरिसकेपछि यसलाई कपी हुन्छ। कपी गरेपछि यहाँ ठ्याक्क तपाईँको वेयर हाउस एन्ड कन्फिगरेसनमा जाने। ठ्याक्कै यो प्रोडक्टको नाम ठ्याक्कै यहाँ राख्ने। यहाँ राखेको ठ्याक्कै यो नाम आउँछ। कुनै कुनैमा चाहिँ नआउन पनि सक्छ। नआएपछि चाहिँ तपाईँले त्यहाँ हेरेर आफैले टाइप गर्ने, पुरा नाम नराखेर अथवा आधा राखेर ठ्याक्कै आउँछ यसरी। त्यो राखिसकेपछि अनि यहाँनिर स्टक बुक हुन्छ राख्ने। यहाँनिर चाहिँ हाम्रो यो त अलरेडी छ, नभए त्यो तपाईँहरूकोमा हेरेर कति पाना नम्बर चाहिँ किन बाँकी छ त्यहाँ गऱ्यो भने ट्याक्कै यो त्यो राख्ने। त्यो साइड राखिसकेपछि ठ्याक्क अपडेट गर्ने। फेरि तपाईँको अर्को राख्नलाई चाहिँ फेरि हामीले त्यहीँ गएर हेर्ने। त्यहीँ गएर हेरेपछि यहाँ अर्को नामहरू हेर्ने, यहाँ यो जे छ नामहरू यिनीहरूको नामको ठ्याक्कै हेरेर अनि त्यही अनुसार फेरि अर्को कपी गर्नु पऱ्यो भने तपाईँको जस्तै यो हाइड्रोक्लोराइड कपी गर्नु पऱ्यो भने यस्तो गर्ने। यो ठ्याक्कै यसरी कपी हुन्छ। यो कपी भइसकेपछि तपाईँको वेयर हाउस एन्ड कन्फिगरेसनमा गएर फेरि अनि तपाईँको त्यो अर्को नाम पनि राख्ने। अर्को नाम राखिसकेपछि यो हाइड्रोक्लोराइड भनेर आउँछ। ठ्याक्कै यहाँनिर फेरि जुन चाहिँ पाना नम्बर राख्ने। यहाँ राखिसकेपछि कति दिने हो तपाईँले नम्बर, जस्तै 10, 20, 30 कति छ त्यहाँ दिन बाँकी, त्यसलाई ठ्याक्क फेरि अपडेट गर्ने। अपडेट गरेपछि यसरी नै तपाईँको चाहिँ जिन्सी पाना चाहिँ अपडेट गर्नु होला है। धन्यवाद।